What's up everyone? आज चाहिँ रियाक्ट हान्न जाँदैछौँ के अरे 1155 भन्ने नेपाली मुभीको ट्रेलर आएको रहेछ। सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, एमएस भनेको करिश्मा, सागर, बुद्धि, आइज बुद्धि तामाङ पनि रहेछ है। ल रियाक्ट हान्ने होइन त?
हान्नु परिहाल्यो नि होइन, अब OSR डिजिटलबाट हालेको छ भिडियो।
ए ल हानिदिउँ ल, let's go.
OSR Digital, entertaining the nation.
सावधान। Sponsored.
Digital partner OSR.
Raj College.
हजुरको रचनाकारले मलाई हजुरको फिल्ममा एक सस्पेन्स
के पुरै लभ मुभी हो क्या?
हजुरको रचनाकारले मलाई हजुरको फिल्ममा एक सस्पेन्स पात्रको रूपमा एन्ट्री गरायो। बाई the way, म मनु।
ए सृष्टि श्रेष्ठ।
एन्ट्री गरायो।
नवीन दा यस्तै छ त।
बाई the way, म मनु। त्यो पात्र चोर।
होइन, क्रिन चाहिँ नहोस्, अरू जेसुकै भए पनि क्रिन चाहिँ नहोस्।
बाई the way, म मनु। त्यो पात्र चोर, डाका, हत्यारा, साधु, या त प्रेमी, जे पनि हुन सक्छ।
Simi. It's like a suspense film ko suspense, you know.
Shreya Chhetri.
That's a really nice name.
उसको कन्फिडेन्स देखेर I was really impressed. हामीलाई चाहिएको पनि उस्तै मान्छे हो। यो एक्सपिरियन्स भन्ने कुरा त काम गर्दै गइसके पछाडि आफै हुने कुरा हो।
ए
यो सब मैले तेरै प्लानको लागि।
के हो?
थाहा भयो, त्यो अलिकति यो हुन्छ नि, त्यो पहिलाको फिल्महरू हुन्थ्यो नि त्यो, अब हिरोइनहरू बन्नलाई यसो डिरेक्टरसँग कुरा मिलाउने त्यस्तो टाइप।
ए
भन्ने कुरा त काम गर्दै गइसके पछाडि आफै हुने कुरा हो।
यो सब मैले तेरै प्लानको लागि आफ्नो ज्यानको बाजी राखेर काम गरिरहेको छु, तँ मलाई उल्टै शङ्का गर्छस्?
कतै त डबल क्रस त गरिरहेको छैनस् नि?
तँलाई मेरो घरको के प्रमाण दिउँ?
त लिन मात्र जान्नेले के दिन सक्छस्?
के दिन्छु हेर्छस्?
ए
समाजको अगाडि त खुब मेरो पत्नी भनेर चिनाउँदै हिँड्छौ त, घरमा कहिले पतिको भूमिका निर्वाह गरेको छौ तिमीले? कहिले ट्रिट गरेको छौ मलाई पत्नी?
यो त पुरै टक्सिक, लास्टै टक्सिक रहेछ हौ त्यो।
के भयो? अलिक त्यही।
अर्को केटी पाएर अनि आफ्नो घरको बुढीले चाहिँ।
घरमा कहिले पतिको भूमिका निर्वाह गरेको छौ तिमीले? कहिले ट्रिट गरेको छौ मलाई पत्नी जस्तो गरेर?
तिम्रो बाउ अझै जिउँदैछ, तिमी डराउनु पर्दैन। म जे जे भन्छु तिमी गर्दै जाऊ। सिमी ग्रुपको नयाँ प्रबन्ध निर्देशक mister Mukti Kunwar.
Power of attorney मैले बलजबत लिएको हो।
I did big mistake.
त सिमसँग प्रेमको नाटक गर्दैछस् भन्ने सिमलाई थाहा भयो भने तेरो पनि बेहाल हुन्छ।
यो फेरि के भयो?
ए ल, त्यो केटी पनि अर्कोसँग हो क्या?
फेरि अर्कोसँग त्यही मैले त्यही लाग्यो, फेरि त्यो बुढा चाहिँ छोडेर अर्कोसँग छ, त्यो बुढा फेरि अर्कोसँग छ, केटीसँग।
अँ, त्यो अर्कोसँग तिनीहरू यताउति भइरहेको कि क्या हो?
म त्यही हो, कन्फ्युज भयो।
I did big mistake.
त्यो मुभी हेरेपछि थाहा हुन्छ।
त सिमसँग प्रेमको नाटक गर्दैछस् भन्ने सिमलाई थाहा भयो भने तेरो पनि बेहाल हुन्छ।
नाटक त गर्नै पर्यो नि, त्यत्रो सम्पत्ति जो छ।
ए थाहा भयो नि, यो त्यो नाटक गरे जस्तो के, त्यसको यसको श्रीमतीसँग के
अर्काको श्रीमती।
ए त्यो पैसाको लागि।
नाटक गर्छु त्यस्तो लाग्यो मलाई नि।
ए उस गरेर त्यो बुढोले चाहिँ नराम्रो ट्रिट गर्यो भनेर उसले नै अर्को केटा खोज्यो होला, अनि केटाले पनि फाइदा उठाइदियो होला क्या, त्यस्तो टाइपको क्या।
अनि उसले फाइदा उठायो क्या, त्यही त्यहाँ भन्दैछ।
नाटक त गर्नै पर्यो नि, त्यत्रो सम्पत्ति जो छ।
अर्काको श्रीमतीसँग यसरी बसेर ककटेल खाँदाखेरि कतिको रमाइलो हुँदो रहेछ।
म्यारिड मान्छेको साथी हुँदैन र?
यो सहरमा एक्सिडेन्टली धेरैको कथा सकिएको छ।
मेरो पछाडि यत्रो प्लान, मारिदिन्छु यसलाई म।
मुक्ति छ, अब मुक्तिको पनि नपट्टा गर्न सकिँदैन।
Yes, why not?
ए के हो, एकअर्कालाई मारे क्या हो?
ओए यो पनि सस्पेन्स थ्रिलर मुभी टाइपको रहेछ क्या।
त्यही कसलाई
जस थ्रिलर भन्दा पनि सस्पेन्स चाहिँ खतरा रहेछ क्या।
यहाँ गोली चलेको आवाज आएको थियो, भन् के भएको थियो? गोली कति बजे चलेको थियो?
यो भिडियोको ट्रेलर त्यसले देखेपछि त्यसको होस हवास हुन्छ।
त यतिसम्म निच्छस् भन्ने त मलाई थाहा थियो, तर यतिसम्म गिर्छस् भन्ने सोचेको थिइनँ।
मेरो जे जति कम्प्लेन छ त्यो खालि मुक्तिसँग मात्रै हो।
त्यसो भए कसले गर्यो हत्या?
तर मैले चाहिँ मारेको होइन सर।
उसले मलाई मार्न पनि सक्छ।
तपाईँ छिटो आइहाल्नुहोस्, मलाई मेरो पैसा दिनुहोस्, म जान्छु।
षड्यन्त्र भइरहेछ मेरो विरुद्धमा।
कसले कसले मार्यो?
ओए के हो मा, त्यो थर्ड डिग्री
सस्पेन्स नखुल
ए थर्ड
टर्चर दिएको जस्तो छ त नि।
षड्यन्त्र भइरहेछ मेरो विरुद्धमा।
कसले कसलाई मार्यो?
यो हेर्न
सस्पेन्स नखुल्दासम्म फिल्म इन्ट्रेस्टिङ हुन्छ।
म मारिदिन्छु तिमीहरू सबलाई।
अब त्यो सस्पेन्स नै खुलेपछि त थ्रिल पनि सकियो।
देखिस्, आफ्नो मान्छेको मृत्यु कति कठोर हुन्छ।
कस्तो पात्र रहेछु त हजुरको सस्पेन्स फिल्ममा? किलर कि लभर?
55।
11:55 do not trust anyone रे क्या।
त्यही।
I have 12 emails, 30 messages, and a proposal due by 10.
त्यही
How am I already underwater?
तर त्यस्तो नराम्रो छैन है, दामी छ,
दामी दामी नै छ अब।
दामी नै छ यार। त्यो मतलब सस्पेन्स टाइपको रहेछ मुभी चाहिँ। अब
अलिकति ऊ टाइप पनि छ, अलिकति के अरे टक्सिक रिलेसनहरू।
Relation do not trust anyone भनेछ होइन। अब मतलब यो उस नै होला क्या, जहाँबाट पनि धोकै धोका टाइपको मात्र होला क्या। अनि धोका दिएपछि कन्सिक्वेन्सेसहरू देखाउने टाइपको, धोका पाएपछि नि कन्सिक्वेन्सेसहरू कस्तो चाहिँ हुँदो रहेछ त धोका दिएपछि चाहिँ भन्ने टाइपको नि हुँदो रहेछ। अनि उसो के अरे एक्सप्लिसिट सिनहरू आर रेटेड टाइपको रहेछ मुभी, अलि बेसी नै उ त्यो देखाएको छ नि त, किल सिल त्यो रगत सगत देखाएको छ, आर रेटेड होला सायद। तर जस जहाँसम्म चाहिँ लाग्छ चाहिँ राम्रै हुन्छ होला मुभी, किन भन्दाखेरि यो हामीले अहिलेसम्म अहिले त्यो रियाक्ट गरेकोहरू ट्रेलरभन्दा डिफ्रेन्ट टाइपको छ नि त।
त्यही त्यही एक्सन छ तर अलिकति अलिकति बिच बिचमा सस्पेन्सहरू पनि छ क्या धेरै।
त्यो लभमा सस्पेन्स रहेछ क्या मुभी, सस्पेन्स बेसमा रहेछ क्या, बेस चाहिँ सस्पेन्स रहेछ, सस्पेन्स धेरै होला यो मुभीमा चाहिँ।
सस्पेन्स धेरै छ।
तर दामी छ यार,
त्यही त।
मजा आयो ट्रेलर हेर्न चाहिँ। जस नेपाली फुल मुभी पनि पिक हुँदैछ, त्यो चाहिँ खुसी लागिरहेछ।
यसो त्यही
अब धेरै मुभीहरू आइरहेछ नि त, अब सब मुभी हेर्न जानुपर्छ।
सबजनाले।
चैत्र 8 भनेर देखा जस्तो लाग्थ्यो।
त्यस्तै।
ल सबजनाले चाहिँ कस्तो लाग्यो होइन, अब ट्रेलर हेरेर चाहिँ कस्तो लाग्यो होइन, अब तपाईँहरूको टाइपको हो कि होइन यो मुभी होइन, चाहिँ कमेन्ट डाउन होइन। हामीलाई चाहिँ
अनि नेभर ट्रस्ट एनी वान है।
अनि हामी चाहिँ जस हामीलाई चाहिँ ठिकै लाग्यो, राम्रै लाग्यो भनौँ।
जे होस्।
ल कमेन्ट डाउन है। एक्टिङ पनि त्यस्तो क्रिन्ज नै छैन, त्यस रेटिङ चाहिँ भनौँ न त।
ल।
ल comment down, peace out.
ल।